ल साथीहरूलाई गुड मर्निङ। अब आज हामी मैले चाहिँ आज पुरानो क्वेसन होइन, मैले आफैले बनाइदिएका केही क्वेसनहरू ल्याएको छु र साथीहरू धेरैको इङ्ग्लिस मिडियममा लेख्ने पनि एउटा ढाँचा बताइदिनु होला भनेर भन्नुभएको छ। कुरा त उही हो, भाषा मात्रै फरक हो। एउटा यो यी अहिले यहाँ मैले दिने पाँचवटा प्रश्नमा म छलफल गर्छु आज। यी प्रश्नहरू चाहिँ अलिकति यो ठ्याक्कै यस्तै यही आउँछ भन्ने त हुँदैन, तर सोध्न सक्ने सम्भाव्य प्रश्नहरूका रूपमा मैले सेकेन्ड पेपरबाट केही च्याप्टरबाट यी क्वेसनहरू ल्याएको छु। एउटा चाहिँ यो सङ्घीय शासन प्रणालीको विषयमा अहिले प्रश्न उठ्न थालेको छ होइन, अनि त्यो सन्दर्भमा चाहिँ यसका सबल दुर्बल पक्ष प्रश्न पार्दै नेपालमा सङ्घीयता कार्यान्वयनमा देखिएका समस्या समाधान गरी यसलाई संस्थागतीकरण गर्ने उपायहरू सिफारिस गर्न सक्छ। यसको आशयले प्रश्न उठे पनि सङ्घीयता चाहिँ हाम्रो निर्विकल्प हो, यसलाई अझ बलियो बनाउनलाई, स्ट्रेन्थन गर्न, इन्स्टिट्युसनलाइज गर्न चाहिँ के गर्नुपर्छ, यसमा के समस्या भएकोले चाहिँ प्रश्नहरू उठेका हुन् भन्ने किसिमले सोधेको छ। अब यसमा दुईटा खण्ड भयो। एउटा चाहिँ सबल दुर्बल पक्ष लेख्ने, त्यो सैद्धान्तिक हो, त्यसमा धेरै जानु परेन होइन, यो स्ट्रेन्थ एन्ड विकनेस। अर्को भनेको चाहिँ के हो त भन्दा तपाईँको आफ्नो recommendation for institutionalizing federalism by settling the problem, अहिले भएका समस्याहरूलाई चाहिँ सेटल गरेर है तिनीहरूलाई समाधान के अरे गरेर सङ्घीयता कार्यान्वयनलाई दिगो बनाउन के गर्नुपर्छ भन्ने। अब यसको मैले सिम्पली इङ्ग्लिसमा एउटा स्ट्रक्चर बनाइदिन्छु तपाईँहरूलाई। अब यसमा केही नै होइन, त्यही नै हो। अब यसको चाहिँ सुरुमा त अब यो स्ट्रेन्थ एन्ड विकनेस डाइरेक्टली लेख्ने हो, strengths and weaknesses of federal system भनेरै टाइटल लेख्ने हो, अथवा यसलाई हामीले अलग अलग छुट्याए पनि हुन्छ, त्यस्तो गर्नुभन्दा तर एउटै टाइटल सुरुमा लेखेर पछि स्ट्रेन्थ्स विकनेसेस भनेर लेखेकै राम्रो है। स्ट्रेन्थ्स एन्ड विकनेसेस अफ यसरी लेखे पनि हुन्छ, फेडरलिजम, फेडरल सिस्टमको सट्टा। अब यसमा चाहिँ थोरै तपाईँहरूले डिफाइन गर्ने फेडरलिजम के हो भन्ने कुरा होइन, अनि त्यसपछि गएर चाहिँ बल्ल यसका सबल र दुर्बल दुइटै पक्षहरू हुन्छन् भन्ने कुरा लेखेर अनि स्ट्रेन्थ विकनेसेस भनेर लेख्ने हो होइन। अब यसमा चाहिँ जस्तो फेडरलिजमलाई डिफाइन गर्नु पर्यो भनेदेखि चाहिँ it is a system of using state authority by dividing it into at least two or more layer of government. एउटा स्टेटमेन्ट चाहिँ यसरी लेख्नु पर्यो होइन, अथवा यसलाई डाइरेक्टली के भन्न सक्नुहुन्छ भनेदेखि a system of governance in which the power is divided among two or more layer of governments. यो अगाडि चाहिँ सिस्टम अफ गभर्नेन्स, पछि चाहिँ two or more level of governments भनेर डिफाइन गर्नु पर्यो होइन। अनि यो खास गरिकन एक लाइन के लेख्ने भने federalism is considered to be better governing system or better state structure in the society where there is diversity in terms of ethnicity, geography, language and culture maybe भन्नुहोस्। यसरी इलाबोरेट गर्न पनि जरुरी छैन। तपाईँले के भन्नुहुन्छ भने federalism is considered to be more effective governing system in the country where there is a socio-cultural and territorial diversity भनेर एक सेन्टेन्स लेख्ने होइन। अनि एउटा चाहिँ के लेख्ने भनेदेखि यो सङ्घीय राज्य चाहिँ there are 28 countries considered to be federal in governance system, त्यति कुरा लेख्नु पर्यो। अनि any system in the world itself cannot be के भन्न सक्नुहुन्छ भनेदेखि successful or unsuccessful, rather it depends on the implementation aspect of it भनेर भन्नु पर्यो। अनि अब त्यो बाहेकका other various factors also affect the success and failure of governance system that may include the attitude of leadership, awareness of people and independence of its institutions है भनेर यति लेखिसकेपछि सो अथवा देयरफोर, हेन्स भनेर के भन्नु पर्यो त भन्दाखेरि federal system also has both strengths and weaknesses which can be mentioned as following भनेर यति लेख्ने। अनि त्यति लेखिसकेपछि चाहिँ अब फेरि स्ट्रेन्थ्स भन्ने अनि त्यसपछि विकनेसेस भन्ने। अब यसमा कुनै स्ट्रेन्थ्स एन्ड विकनेसेसमा चाहिँ कुनै भाषा लेखिराख्नु परेन। माथि अलिकति भाषा लेखिसकेपछि यसमा हामी सिधै केमा जान्छौँ त भन्दाखेरि पोइन्टमा जान्छौँ, स्ट्रेन्थ एन्ड विकनेसमा चाहिँ हैन। अब जस्तो अङ्ग्रेजीमा पोइन्ट लेख्दाखेरि चाहिँ के गर्ने त भन्दा यो सजिलो हुन्छ अझै नेपालीमा भन्दा पनि अङ्ग्रेजीमा लेख्दाखेरि मोर मिनिङफुल वर्डहरू चाहिँ हुन्छ कि लिटरेचर अङ्ग्रेजीमै जेनेरेट भएको हुन्छ धेरै इन्टरनेसनल कन्सेप्टहरूको। त्यो भइसकेपछि चाहिँ you can write more meaningful points in English rather than in Nepali. तर यसको अर्थ नेपालीमा नराम्रो हुन्छ भन्ने होइन, हामीलाई खास चाहिने नेपालीमै पनि हो। नेपाली धेरै शुद्ध लेखपढ गर्न नजानिकन तपाईँ खास गरी अब परराष्ट्रकोहरूलाई ठिक छ, प्रशासन सेवामा आउनेले त नेपाली जान्नुपर्छ। फेरि यसको अर्थ यो होइन कि अङ्ग्रेजीमा लेखेर पास भइँदैन भन्ने चाहिँ होइन, प्रशासनमा पनि अङ्ग्रेजी लेखेर मजाले पास भइन्छ, लेख्न पाइन्छ पनि। ओके, अब फेडरलिजमको स्ट्रेन्थलाई टु the point लेख्न पर्दाखेरि चाहिँ पहिलो पोइन्ट भनेको यो सङ्घीयताले के गर्छ त भन्दाखेरि यसले चाहिँ राज्य शक्तिलाई अथवा सरकारलाई जनताको नजिकसम्म पुर्याउँछ हैन। It brings government closer to the people हैन। अब इट पनि लेख्नु पर्दैन, brings government closer to the people एउटा यो भयो हैन, अथवा क्लोजर टु पिपुलमा, क्लोजर टु the people हैन। यसले चाहिँ सबभन्दा पहिला सरकार र जनता बीचको दूरीलाई घटाउँछ हैन, अथवा जनताको नजिकै सरकारलाई पुर्याउँछ भन्ने कुरा एउटा यसको स्ट्रेन्थ भन्न सकिन्छ। अर्को चाहिँ यो सङ्घीयतामा के हुन्छ त भन्दाखेरि नागरिकको अथवा पिपुलको सोभरेनिटीको वास्तविक अभ्यास हुन्छ हैन। Ensures real practice of sovereignty, sovereignty भनौँ न हैन, SOVERIGNTY, sovereignty. यसले चाहिँ स्पेलिङ हेर्नुहोस् है, यहाँ अटो करेक्ट भइरहेको छैन। सार्वभौम सत्ताको वास्तविक अभ्यास गराउँछ हैन। अनि अर्को एउटा चाहिँ यसले के गर्छ त भन्दाखेरि छुटाउन नहुने पोइन्ट भनेको चाहिँ डाइभर्सिटी म्यानेजमेन्टलाई प्रभावकारी बनाउँछ। अब यो कस्तो भने it is supportive to diversity management. And अर्को के हुन्छ भने diversity management and inclusion, समावेशीकरण र विविधता व्यवस्थापनका लागि यो उपयुक्त र सहयोगी प्रणाली मानिन्छ हैन। यो एउटा अर्को पोइन्ट छुटाउनु हुँदैन स्ट्रेन्थ लेखिरहँदा सङ्घीयताको। अर्को चाहिँ यो कस्तो हो त भन्दाखेरि फेडरल सिस्टममा चाहिँ डिसेन्ट्रलाइज्ड गभर्नेन्सको जुन कन्सेप्ट छ नि, विकेन्द्रीकरणमा आधारित शासन प्रणाली, त्यसको कार्यान्वयन बढी प्रभावकारी हुन्छ। अथवा फेरि फेडरलिजम इटसेल्फ चाहिँ डिसेन्ट्रलाइजेसन को इन्स्योर गरिहाल्ने प्रणाली चाहिँ होइन नि, तर फेडरलिजमभित्र पनि डिसेन्ट्रलाइजेसन चाहिन्छ। तथापि यसले के गर्छ त भन्दाखेरि फेडरलिजमले चाहिँ डिसेन्ट्रलाइजेसनलाई बढी सहज बनाउने काम गर्छ। के भन्दाखेरि यसले चाहिँ PROMOTE promotes decentralized governance हैन, यो विकेन्द्रीकृत शासन प्रणालीलाई चाहिँ यसले के गर्छ भन्दाखेरि सबल बनाउँछ अथवा प्रवर्धन गर्छ भनेर भन्न सक्नुहुन्छ हैन। अब अर्को फेडरलिजमको स्ट्रेन्थ भनेको चाहिँ के हो भने यो स्थानीय सरकारहरू जुन हुन्छन् नि तिनीहरू चाहिँ सर्भिस डेलिभरीको सन्दर्भमा के हुने भयो त भन्दाखेरि मोर अटोनोमस र यो स्ट्रेन्थेन्ड पनि हुने भए हैन, स्वायत्त पनि हुने भए, सबल पनि हुने भए है। भनेको जनताले आफ्नो नजिकैबाट सेवा प्रवाह प्राप्त गर्ने भए र स्थानीय आवश्यकताहरूको समस्याहरूको शीघ्र समाधान गर्न सम्भव हुने भयो हैन। यसले फेरि के पनि गर्छ त भन्दा ensures service delivery more effectively and अर्को एउटा चाहिँ resolve the local problems immediately है। यसरी यो अब बनाउन सक्नुहुन्छ तपाईँले। म धेरै सबैमा गइनँ, यहाँ टाइप गरेर बसिराख्न। स्ट्रेन्थ अब धेरै पनि नलेख्नु होला, मेजर कुराहरू मात्रै लेख्नु होला, यहाँ धेरै लेखिराख्नु पनि पर्दैन, तर 6-7वटा बनाउँदाखेरि हुन्छ, पढ्नुभएको त्यसैलाई लेख्दा हुन्छ, अथवा कण्ठ गरेको पोइन्ट लेख्नुभन्दा चाहिँ बुझेर त्यही पोइन्ट जेनेरेट गर्यो भने that will be more effective है। यो कुरालाई ध्यान दिनु होला। अब विकनेसेस भन्यो भने वा लिमिटेसन भन्यो भने चाहिँ अब यसमा फेरि थोरै पोइन्टहरू के अरे टु the पोइन्टै लेख्ने माथिको जस्तो, यसमा भाषा साषा केही लेख्नु परेन। अब यसको विकनेस, सङ्घीय शासन प्रणालीको विकनेस भनेको चाहिँ पहिलो विकनेस भनेको यसले के गर्ने